म सानै बच्चादेखि गुच्चा खेल्दा राजनीतिक सिकेको मान्छे। हिजो अस्ति डन्डी बियो उडाउने बालेन शाहले मेरो घर भत्काउन लागिसकेको छ। मलाई गाह्रो छ।
कसले भनेको? अरे बालेनले नभत्काएर डोजरले भत्काउँदैछु म।
भोजपुरमा भेटिए भिटेनको यति ठुलो फ्यान। भिटेनसँग जसरी पनि एउटा र्याप गाउने उनको छ सपना। जसरी पनि एक दिन भिटेनलाई भेटेरै छोड्ने सपना बोकेर उनी अगाडि बढ्दैछन्।
नमस्कार भिटेनजी, म तपाईँसँग जसरी भए पनि भेट्न चाहन्छु र तपाईँसँग एउटा आफूले खर्च गरेर हुन्छ, लगानी गरेर हुन्छ, तपाईँको साथमा एउटा गीत रेकर्डिङ गर्न चाहन्छु भन्छु। र उहाँसँग भेट्नु नै मेरो, उहाँलाई भेट्नु नै नेपालमा बसेर यस्तो ठाउँमा बसेर भिटेनजी भएकोमा पुगेर मैले उहाँलाई भेट्नु नै म स्वर्ग पुगेँ जस्तो लाग्छ। त्यही।
हाल श्रमिकको रूपमा काम गर्दै आएका छन् विशाल भुजेल। आफ्ना मुटुभित्र लुकेर बसेका दर्दहरू, पीडाहरू र्यापमा सुनाउँछन् अनि मनलाई हलुका बनाउँछन्।
जानु छ सपना राखेर बुक्का, काम गरेर पाउँदिनँ कहिले सुक्खा, गर्छ तर देखेर मेरो फोरी जिउ सबैले थुक्का, कहिलेकाहीँ तानेर बस्छु म हुक्का, त्यही पनि सबै फिल्डमा बसिरहेको छु त्यत्तिकै यहाँनिर फर्ममा काम गर्दै चिलमा, मनमा छैन त्यत्तिकै दैँसी पालेको छ काकाले मजाले भैँसी, धेरै चाहिँ छैन सम्बन्ध चाट्नु छ, भैँसीलाई बिहानभरि घाँस काट्नु छ, धेरै छ हिमालय पार माथि माथि जानु सबैलाई चढाइ छैन एकको पढाइ, हिँड्नु छ सबैले देखेर नाममा, धेरै नै व्यस्त काममा, चम्किने लम्किने भन्दा नि अगाडि बढेको, दुःख र सङ्घर्ष मैले नि गरेको, धेरै छ कविता मैले नि लेख्नु, भविष्य धेरै छ अगाडि पुगेर देख्नु, धेरै छ मलाई त पीडा, हिँड्नु छ सबैले सिधा, कसैले गर्दैन बिदा, धेरै छ मनभित्र भावना गाँस्ने, धेरै छ दुःखमा हाँस्ने, मित्र त को छ र यहाँनिर दुःखमा मायालाई गाँस्ने, निगोलो दुःख गरेर म धेरै छ यहाँनिर बाँच्ने, चम्किन्छ मेरो नि 20 साल भरेर एक दिन नाम, कमाउने छु मजाले दाम, धेरै छ मनभरि किल्ला, म बस्ने ठाउँ भोजपुर नगरपालिका 7 भोजपुर जिल्ला।
सानैमा बाबुआमाको साथ नपाएका उनले हाल र्याप सङ्गीत मार्फत आफ्ना भावनाहरू पस्कने गर्दछन् अनि आफ्ना मनका भावनाहरूलाई शब्द मार्फत पोख्ने गर्दछन्।
बहिनीको इज्जत त ढाक्यो जामा, छोडेर जाने दुखी बाउ र आमा, लगाउनु छ धेरै गरेर नाम, कहिले कमाउने होला दाम, धेरै छैन सबतिर टोकै, बसियो सानोमा त्यत्तिकै भोकै, कति रुए कति धेरै छैन कप राखेको थाङ्ने, हिँड्नुपर्ने सधैँ माग्ने, तर धेरै छैन सबतिर बाँच्नु, कसरी म हेर दुःखमा हाँस्छु, चुइरहेछ तिमीहरूलाई सम्झी आँसु, त्यत्तिकै दैनिकै हुँदैन त्यही पनि रहीमा, राखेर त्यही पनि सहीमा, हिँड्ने बाटो छैन उलटमा, लाग्दैन कहिले नि फुलटमा, धेरै छ भावना राखेर बाँड, कहिले नि खान्न रक्सी र जाँड, भोलिको दिन के होला, खानु नपरोस् चुरोट बिडी भोला, ए आमा बाउ धेरै छैन म कसरी बाँच्छु, आमा भाइ बहिनी मात्र छ म दुखी भएर कसरी हाँस्छु, तपाईँहरूले त छोडिगयो, मिठो सम्बन्ध तोडिगयो, हामीतिर फर्केर आउँछ होला भने ए आमा बाउ तर बाटो मोडिगयो।
नृत्य र क्यारिकेचरमा पनि अब्बल विशाल भुजेलसँग आज हामी यस भिडियोमा कुराकानी गर्न गइरहेका छौँ। हेरौँ है त उहाँभित्र के के कलाहरू लुकेर बसेको रहेछ। उहाँको कलाको सम्मान स्वरूप यस भिडियोलाई सक्दो सेयर पनि गरिदिनुहोला। सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार अनि स्वागत छ हाम्रो मिठो खबरमा। आज यात्रा क्रममा यस्तो ट्यालेन्टेड भाइसँग भेट भएको छ होइन। अब उहाँ भाइले चाहिँ यस्तो खतरा र्याप हान्नुहुन्छ अरे। अब सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ उहाँले आफ्नो र्याप म्युजिक सुनाउनु आँट्नु भएको छ होइन। अब जस उहाँले कस्तो प्रकारको र्याप हान्नुहुन्छ, एक्चुअली सबभन्दा पहिला तपाईँको र्यापबाटै सुरु गरौँ होला भाइ।
हो।
हजुर।
जानु छ सपना राखेर बुक्का, काम गरेर पाउँदिनँ कहिले नि सुक्खा, गर्छ तर देखेर मेरो फोरी जिउ सबैले थुक्का, कहिलेकाहीँ तानेर बस्छु म हुक्का, त्यही पनि सबै छ फिल्डमा बसिरहेको छु त्यत्तिकै यहाँनिर फर्ममा काम गर्दै चिलमा, मनमा छैन त्यत्तिकै दैँसी पालेको छ काकाले मजाले भैँसी, धेरै चाहिँ छैन सम्बन्ध चाट्नु छ, भैँसीलाई बिहानभरि घाँस काट्नु छ, धेरै छ हिमालय पार माथि माथि जानु सबैलाई तडै छैन एकको पढाइ, हिँड्नु छ सबैले देखेर नाममा, धेरै नै व्यस्त काममा, चम्किने लम्किने भन्दा नि अगाडि बढेको, दुःख र सङ्घर्ष मैले नि गरेको, धेरै छ कविता मैले नि लेख्नु, भविष्य धेरै छ अगाडि पुगेर देख्नु, धेरै छ मलाई त पीडा, हिँड्नु छ सबैले सिधा, कसैले गर्दैन बिदा, धेरै छ मनभित्र भावना गाँस्ने, धेरै छ दुःखमा हाँस्ने, मित्र त को छ र यहाँनिर दुःखमा मायालाई गाँस्ने, निगोलो दुःख गरेर म धेरै छ यहाँनिर बाँच्ने, चम्किन्छ मेरो नि 20 साल भरेर एक दिन नाम, कमाउने छु मजाले दाम, धेरै छ मनभरि किल्ला, म बस्ने ठाउँ भोजपुर नगरपालिका 7 भोजपुर जिल्ला। ल।
वाह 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 वाह, एकदम दामी है होइन, एकदम दामी र्याप हान्दो रहेछ है। अनि जस्तै भाइको होइन, चाहिँ मैले के पनि सोधिहालेँ भने होइन, अनि ऱ्याप चाहिँ कहिलेबाट हान्न सुरु गर्यो त?
मैले अब गाउँमा हुँदा त फोन चलाउन पाइँदैन थियो यो ऱ्याप भन्ने होइन। अब भयो 2 वर्ष जति जब अहिले अब।
ए अनि सबभन्दा पहिला चाहिँ होइन, के अरे नाम सोध्नु चाहेँ कि मैले भाइको।
नमस्ते, मेरो नाम चाहिँ विशाल भुजेल। म चाहिँ अब श्यामशिला हो मेन घर। अहिले अङ्कलकोमा भोजनमा बसोबास गर्दैछु। म होटेलमा काम पनि सिकेँ। अनि यसो अब नर्सरीतिर नि कृषि क्षेत्रमा नि अब सानोदेखि मजाले पढिएन, अहिले पनि पढ्नु त पढिँदैछ। अब हाम्रो पढाइले भोलि जागिर सरकारी जागिर खाने खालको पढाइ छैन, त्यही उपलब्धि नहोला भनेर पढाइ भन्दा नि अब पढ्दै केही सिप सिक्दैछु।
भनेपछि के भन्छ, ऱ्याप चाहिँ भनेपछि सानै एजबाट सुरु गर्यो।
हजुर, मलाई कलाकारी क्षेत्रमा ऱ्याप अनि अब अलिअलि यसो अब क्यारिकेचरहरू पनि सिक्दैछु होइन, त्यही हो।
क्यारिकेचर चाहिँ कसको आउँछ?
क्यारिकेचर काउली बुढीको आउँछ अनि त्यही मत्लु पत्लु जोनको आउँथ्यो, अहिले धेरैको आउँछ, मैले बिर्सेँ है।
हजुर, ल एकजना जस कसैको चाहिँ सुनाइदिउँ त ल यो क्यारिकेचर।
काउली बुढीकै सुनिदिनु न त होइन।
ल हस्
अब कस्तो हुन्छ धेरै बनाऊ भनेको अब एकछिनको लागि है।
हस् हुन्छ।
होइन यो मोरालाई हेर न, बुढालाई मैले माया गर्छु भनेको बुढी बोलेको भिडियो हेर्दै बस्थेँ मोरी अचम्म खालको। होइन आज हामी नजाने होइन, बिहा गरेको रात त जाउँ न हनीमन मनाउनु होइन, पोखरा भनेको लिएर पोखरीमा घाँस काट्नु लाउँछु मोरा, कस्तो खत्तम र
है।
आहा, एकदम एकदम
रमाइलो गर्नु हाम्रो।
दामी छ है, दामी छ,
म यस्तो भन्छु, अब कला देखाउनुपर्छ। मैले चाहिँ अब मान्छेले सानैदेखि उपलब्धि गरियो भने चाहिँ के हुन्छ जस्तो लाग्छ, तर
सही हो जान त।
एकदम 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 राम्रो।
मैले ठाउँ चाहिँ नपाएको हो भन्छु।
ल होइन, उहाँको कलालाई सबैले सम्मान गरिदिनु होला र उहाँको यो कलालाई सम्मान गर्दै यो भिडियोलाई देश विदेशमा सेयर पनि गरिदिनु होला।
हजुर हजुर
र उहाँको यो जुन उहाँले सुरुमा ऱ्याप पनि सुनाउनु भयो हामीलाई, क्यारिकेचर पनि गरेर सुनाउनु भयो, तपाईँहरूलाई कस्तो लाग्यो होइन?
अर्को पनि एउटा सुनौँ न क्यारिकेचर कसको।
अब तल चाहिँ कमेन्ट बक्समा कमेन्ट पनि गर्नु होला कस्तो लाग्दैछ तपाईँहरूलाई। ठिक छ ल, अब तपाईँले होइन एउटा कुरा के भनिदिनुहोस् भने, जस्तै यो जुन सुरुमा तपाईँले ऱ्याप सुनाउनु भयो नि होइन, त्यो ऱ्याप चाहिँ आफैले रचेको हो?
हजुर हजुर हजुर। म भनेको ऱ्याप जस्तै अब आफूले जे देख्यो त्यही होइन, गर्नेले दुःख गरिरहेछ, झर्ने पानी झरिरहेछ, धेरै छैन होला ठुलो प्रमाण राखे मलाई सिद्धियो, आज अगाडि पत्रकारको अगाडि छ गर्नु हुँदैछ भिडियो, धेरै छ मनभरि पीडाले पोल्दैछु, आज अगाडि छ क्यामेरा त्यसैले मनभित्रको कुरा बोल्दैछु।
यो चाहिँ फ्रीस्टाइल हो?
यस्तो। हजुर, यसलाई नै जोडेर अब ऱ्याप भनेको चाहिँ हामीले दोहोरीबाट पनि झिक्न सक्ने, तर दोहोरीमा धेरै कुरा बताउनुभन्दा यो चाहिँ एकैछिनमा लुक्क होइन। अब गाह्रो छ मन राखेर छैन गोजीमा पैसा र बोक्छु त्यत्तिकै बस र हिँडेको पैसा होइन, पैसा भन्ने के रहेछ, बिस्तारी मैले नि कमाउनु छ, बिस्तारी रमाउनु छ भन्छु होइन, यस्तै हो।
ठिक छ ठिक छ।
अब कुनै दिन।
भाइले जस एकदमै राम्रो रहेछ है, जस मलाई पनि मन पर्यो होइन।
हजुर हजुर
अनि यो चाहिँ भाइको यो कलालाई सबैले सम्मान गरिदिनु होला, सेयर गरिदिनु होला।
हजुर
अनि जस्तै अहिले नेपालमा पछिल्लो चरणमा चाहिँ यस्तै ऱ्याप म्युजिकमा लागेर केही मान्छेले राम्रो पनि गरिरहेको छ होइन।
हजुर।
हजुर, कुन चाहिँ ऱ्यापरलाई चाहिँ धेरै फलो गरिन्छ?
मलाई सबैभन्दा मनपर्ने सानैदेखि मनपर्ने भिटेन समीर घिसिङ।
ए समीर घिसिङ भिटेन।
हजुर, अहिले नेपालकै टप नै हुनुहुन्छ अनि म सम्मान गर्छु, उहीँबाट हो सिकेको मैले। अब केही कुरा सिक्नु छ भने ठुलै मान्छेको पछि लाग्दा राम्रो हुन्छ, उहाँलाई भेट्ने चाहिँ रहर छ ठुलो भएर।
समीर घिसिङको एउटा ऱ्याप सुनाउनु पऱ्यो भनेदेखि चाहिँ कुन ऱ्याप सुनाइन्छ होला सर?
समीर घिसिङको मैले अब सुन्ने चाहिँ सबै सुन्छ, अब मनपर्ने ऱ्याप भनेको अब त्यही सबै छ।
एउटा मनपर्ने ऱ्याप
अब के भन्ने, ऱ्यापहरू चाहिँ अब अरूको गाउँदा चाहिँ मलाई कस्तो लाग्छ भने उनीहरूको गीत सँगसँगै गाउन चाहिँ सजिलो, सुन्दाखेरि त आउने फटफट, उनीहरूको बिट मात्र बज्छ नि।
जस्तै एउटा,
अनि जस्तै अब अहिले चाहिँ कस्तो अवलोकन हुन्छ नि, गाउँदा कस्तो कस्तो हुन्छ, जस्तै अब खसेका तारा सम्झी नमाग मलाई भन्नेहरू अलिअलि आउँछ।
जस्तै यो ऱ्याप म्युजिकको विषयमा होइन, घर परिवारबाट चाहिँ साथ सहयोग चाहिँ छ कि छैन भाइलाई?
छैन।
उहाँहरूले के भन्नुहुन्छ जस्तै यो ऱ्याप म्युजिकमा काम गरिरहँदाखेरि?
फ्यामिलीको रेस्पोन्स भन्ने अब यस्तो हो, अब फ्यामिलीबाट सहयोग भनेको चाहिँ यस्तो छ, अब फ्यामिलीले के गर्नुहुन्छ र, अब हान्ने यस्तै त हो भन्नुहुन्छ उहाँहरूले होइन। म चाहिँ ऱ्यापहरू सानैदेखि गाउँथेँ, अब दुःख र सङ्घर्ष नि गरियो। अब मसँग साथमा एकजना भाइ एकजना बहिनी हुनुहुन्छ, अब भाइ चाहिँ मेरै साथमा छ र पनि मैले सानोमै आमाले छोडेर जानुभयो, बाउ पनि सानोमै बेपत्ता हुनुभएको थियो। अहिले चाहिँ अब बाउ पनि सम्पर्कमै हुनुहुन्छ, अहिले उहाँ विदेशमा हुनुहुन्छ, पर्सि 2 गते आउनुहुँदैछ।
ए
अनि त्यति बेला चाहिँ मैले एउटा ऱ्याप लेखेर थिएँ क्या, अब बहिनीको इज्जत त ढाक्यो जामा, छोडेर जाने दुखी बाउ र आमा, लगाउनु छ धेरै गरेर नाम, कहिले कमाउने होला दाम, धेरै छैन सबतिर टोक्कै, बसियो सानोमा त्यत्तिकै भोकै, कति रुए कति धेरै छैन कप राखेको थाङ्ने, हिँड्नुपर्ने सधैँ माग्ने, तर धेरै छैन सबतिर बाँच्नु, कसरी म हेर दुःखमा हाँस्छु, चुइरहेछ तिमीहरूलाई सम्झे आँसु, त्यत्तिकै दैनिकै हुँदैन त्यही पनि रहीमा, राखेर त्यही पनि सहीमा, हिँड्ने बाटो छैन उलटमा, लाग्दैन कहिले नि फुलटमा, धेरै छ भावना राखेर बाँड, कहिले नि खान्न रक्सी र जाँड, भोलिको दिन के होला, खानु नपरोस् चुरोट बिडी भोला, ए आमा बाउ धेरै छैन म कसरी बाँच्छु, आमा भाइ बहिनी मात्र छ म दुखी भएर कसरी हाँसु, तपाईँहरूले त छोडिगयो मिठो सम्बन्ध तोडिगयो, हामीतिर फर्केर आउँछ होला भने ए आमा बाउ तर बाटो मोडिगयो। यस्तै छ। यसलाई मैले अझै बिर्से जस्तो लाग्दैछ, अब एकचोटि काटी हेर्नुपर्छ होइन।
वाह वाह वाह, एकदम चाहिँ मुटु छुने रहेछ त भाइ, होइन त? शब्द त हरेक छ त यार। ठिक छ ठिक छ।
हस्,
जस चाहिँ भनेपछि बुवा आमाको पनि सम्पर्क विच्छेद भएको चाहिँ सानैबाट हो
सानैबाट हो। अब आमा चाहिँ अब अन्तै जानुभयो।
भनेपछि एक्लै सङ्घर्ष गर्दै यहाँसम्म आइपुग्यो।
हजुर, अब सानोमा त हामीले नि अब यहाँ आएर मात्र हो अलिकति यस्तो, अब सानोमा त चरा हान्नु हिँड्ने, के खाम बिहान बिहान के खाम बेलुका के लाम खालको मान्छे हो।
ए त्यसपछि चाहिँ त्यो काकासँग चाहिँ अहिले चाहिँ
अब अहिले अब आइयो अलिकति सिपहरू नि सिक्यो, अलिक बाटो मान्छे पनि चिन्न पाइयो, त्यही हो।
भनेपछि सानोमा चाहिँ धेरै नै सङ्घर्ष गरियो।
धेरै नै दुःख र सङ्घर्ष गरियो।
हुनु त अब जस्तै एउटा सानो के अरे सानो उमेरमा चाहिँ अब आफ्नो चाहिँ के बुवा आमाको सम्बन्ध राम्रो भइदिएन, अनि चाहिँ के अरे बुवा आमा अलग अलग हुनुभयो भनेदेखि त अवश्य पनि गाह्रो हुन्छ नि होइन।
हजुर हजुर
अब भनेपछि जस्तो आमाले पनि सानैमा छोडिदिनु भयो, बुवा पनि सम्पर्कमा हुनुहुन्थेन उहाँ?
हजुर हजुर। त्यति बेला अब बाउले पहिला अर्को आमा लिएर जानुभएको थियो, त्यहाँबाट आमाले बहिनी हुन्जेल 1-2 वर्ष बस्नुभयो, त्यहाँबाट आमा पनि जानुभयो। अनि गइसकेपछि अब गाडी कुद्ने त सबै चक्का भयो भने त हो होइन, अगाडिको चक्का भन पछाडिको भन भने त त्यहीँ बसिगयो टुङ्गेर। त्यहाँबाट आमा पनि अन्तै आफ्नो चक्का लिएर आफ्नो हिँड्नुभयो।
उहाँ हिँड्नुभयो।
अब हामी चाहिँ त्यस्तै भयौँ। अब उहाँहरूमा नि माया थियो होला, यो थियो होला, अब बाध्यता थियो होला भन्न चाहन्छु। आमा बाउलाई, बाउ त हुनुहुन्छ र पनि मलाई आमालाई के लाग्छ भने हामीलाई जन्माइदिनै ठुलो कुरो हो, यो ठाउँ देखाइदिनु, यो अब नेपाल जस्तो देश, यो यस्तो ठाउँमा जन्माएर हामीले हुर्किनु नै, हामीलाई जन्माइदिनु नै ठुलो कुरा हो जस्तो लाग्छ। त्यही भएर
भनेपछि जस्तो आमासँग सम्पर्क छ त अहिले?
छैन।
छैन है। जस कहाँ जानुभयो भन्ने पनि थाहा छैन।
त्यो चाहिँ इन्डियातिर हुनुहुन्छ होला, भन्छु म। अब गाउँमै एकजना दाइसँग जानुभयो।
त्यस हाम्रो भाइ भनेको ट्राई गर्नुमा चाहिँ लाज नमान्ने खालको मान्छे रहेछ नि त। यस्तो मान्छे मलाई साह्रो मनपर्छ क्या। लु त लु।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ। म सानै बच्चादेखि घुट्टा खेल्दा राजनीतिक सिकेको मान्छे हिजो अस्ति डन्डी बिहा उडाउने बालेन शाहले मेरो घर भत्काउन लागिसकेको छ। मलाई गाह्रो छ।
खोल खोल खोल, अरे बालेनलाई भत्न नभत्काएर डोजर न भत्काउँदैछु ल। के भन्छ हाम्रो खेपी बुढो?
मलाई शेरबहादुर देउवा बोलेको हो कि हाम्रो गाउँघरमा पाउने बोका भ्याभ्या गरेको बोकेको हो, मलाई खासै पत्तो चलेको छैन।
दामी दामी, ल ताली है ताली, ल मेरो साइडबाट ल।
ल बधाई छ भाइ।
एकदम एकदम राम्रो ल। ट्यालेन्ट रहेछ है,
हजुर
सही लाग्यो।
ट्यालेन्ट रहेछ, मलाई थाहा थिएन यस्तो ट्यालेन्ट छ भनेर।
हजुर,
त्यस अहिलेसम्म चाहिँ कुनै मिडियाहरूले होइन मिडियामा ल्याउने कामहरू गरेको छ कि छैन कसैले?
छैन।
छैन है।
हजुर, कोहीले एउटा दाईको नाम चाहिँ थाहा छैन, मेरो भिडियो बनाएर लानुभएको थियो, म भाइलाई कल गर्छु भन्नुभएको थियो, नम्बर पनि लानुभएको थियो, उहाँ दाईको नम्बर मसँग छैन। अनि भिडियो चाहिँ बनाएर लानुभयो। अनि र पनि
तर उहाँले युट्युबतिर कहीँ पनि लाउनु भएन।
हजुर उहाँले सुन्नुभयो।
ठिक छ ल, भाइको चाहिँ म यो लगाउँछु होइन। अब जस म यो कन्टेन्टलाई मिठो खबरमा लगाइदिन्छु होइन। अवश्य पनि यो भाइको कला र गलालाई चाहिँ सम्पूर्ण दर्शकवृन्दहरूले माया गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ है। ठिक छ ल, अन्तिममा के भन्ने त भाइ?
अन्तिममा अब तपाईँहरूलाई मन पऱ्यो भने अब मैले अब अहिले यहाँ बसेर यतिको देखेर यतिको गाउन सक्छु भने म जसको बारेमा नि लेख्न नि सक्छु। अब हामीले ऱ्याप आफ्नो लागि पनि गाउने हो, आफ्नो पीडा सँगसँगै अरूको मन छुयो भने त ऱ्याप माथि बढ्ने हो। आलाना बालामा गऱ्यो भने त कहाँ ऱ्याप चल्छ।
नेपालमा धेरै छ गाउने, अहिले ऱ्याप भनेको किरासरी नै छ, सानो बच्चाले नै हाल्छ, तर अरूको मनमा छुनु पऱ्यो नि त हो।
हो हो हो।
त्यही भएर अनि त्यही हो। अब तपाईँहरूले साथ सहयोग दिनुभयो भने, राम्रो मौका दिनुभयो भने म भने जस्तो ऱ्याप लेख्न नि सक्छु।
हजुर हजुर।
अनि त्यही हो, सबैजनाले कमेन्ट सेयर गरिदिनुहोस् मन पर्यो भने।
भनेपछि जस्तो भोजपुर, हजुर त्यही त, के भोजपुर जिल्ला जस्तो दुर्गम जिल्लामा रहेर होइन, त्यो पनि स्ट्रगल गर्दै होइन, एउटा चाहिँ ऱ्याप बन्ने जुन सपना छ भाइको, त्यो सपना पुरा होस् होइन, हामी सबजना शुभकामना छ।
हजुर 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 हजुर
सङ्घर्ष गरिरहनु भएको छ होइन, तपाईँको भविष्य राम्रो होस् र तपाईँले देखेको सपना पुरा होस्, हामी त्यही चाहन्छौँ।
हजुर हजुर हस्, हुन्छ, धन्यवाद।
हस्, नमस्कार।